सत्यनिरुपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन घटनाका थप 15,000 भन्दा बढी नयाँ उजुरी प्राप्त भएको जनाएको छ। आयोगले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काबु बाहिरको परिस्थिति र जबरजस्तीकरणी वा गम्भीर यौनजन्य हिंसासँग सम्बन्धित उजुरी माग गर्दा 15,191 नयाँ उजुरी प्राप्त भएको जनाएको हो। बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्यनिरुपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम आयोगले 3 महिने सार्वजनिक सूचना जारी गरी उजुरी माग गरेको थियो। सो अवधिमा आयोगमा 5,471 जिल्लाबाट प्राप्त भएको उजुरी 5,808, जबरजस्तीकरणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी 3,912 रहेको आयोगका सदस्य एवं प्रवक्ता अच्युत प्रसाद भण्डारीले जानकारी दिनुभयो। यसअघि जबरजस्तीकरणी वा यौनजन्य हिंसा सम्बन्धी 314 उजुरी मात्र दर्ता भएको थियो। सबैभन्दा बढी जिल्लागत उजुरी दर्ता भएको जिल्लामा जाजरकोटबाट 883 उजुरी प्राप्त भएको उहाँले बताउनुभयो। उहाँले नयाँ र पुरानो गरी हालसम्मको कुल उजुरी संख्या 78,909 पुगेको जानकारी दिनुभयो।
आयोगमा अहिले दर्ता भएका जम्मा उजुरीहरू 5471 यो आयोगमा मात्रै, र जिल्लाबाट प्राप्त भएका उजुरीहरू हामीसँग कति आएको छ भन्दा हजुरको 5808। त्यसलाई हामीले जबरजस्तीकरणलाई अलग्गै पहिलेदेखि नै दर्ता गरेका छौँ। जबरजस्तीकरण वा गम्भीर यौनजन्य हिंसा सम्बन्धी उजुरीको सङ्ख्या 3912 रहेको छ। यस पटकको यो कुरा गर्दैछु म। 15,191 मुद्दा जो हामीसँग दर्ता भएको छ त्यसभित्रको यो नम्बर हो।
पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष महेश थापाले जबरजस्तीकरणी वा यौनजन्य हिंसा सम्बन्धी उजुरी यसअघिको भन्दा धेरै परेको बताउनुभयो। पीडितहरूको गोपनीयतालाई ध्यानमा राखेर आयोगले काम कारवाहीलाई अघि बढाउने उहाँले बताउनुभयो। अध्यक्ष थापाले पहिलो 2 वर्षभित्रमा सबै मुद्दाहरूको सत्य छानबिन गर्ने र अरू प्रक्रिया अगाडि बढाइने उल्लेख गर्नुभयो।
हामीले गर्ने काम चाहिँ पहिलो काम पहिलो 2 वर्षभित्रमा करिब करिब त्यो मुद्दाहरूको सबै मुद्दाहरूको एक हिसाबले प्रारम्भिक ट्रुथ फाइन्डिङ नै गर्छौँ भन्ने लागेको छ। हेरौँ, तर त्यो चाहिँ आइसकेपछि अनि बल्ल अरू क्यालकुलेट गर्ने के गर्ने गर्दा गर्दै हामीले 4 वर्षभन्दा केही दिन अगाडि नै यो काम सम्पन्न गर्न सक्छौँ र गर्छौँ भन्ने लागेको छ।
उहाँले आयोगलाई आवश्यक स्रोत साधन पर्याप्त भए 4 वर्षभित्र सबै काम टुङ्गो लगाइने धारणा राख्नुभयो। आयोगले 2052 साल फागुन 2 गतेदेखि 2063 साल मङ्सिर 5 गतेसम्मका घटनाहरूमा मात्रै आयोग समक्ष उजुरी दिन पाइने व्यवस्था गरेको थियो।